भन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 14 डुमरवाना स्थित स्याउली बजार नजिकैको डाँडा टोलमा ग्यास सिलिन्डर पड्किँदा एकै परिवारका 4 सहित 7 जना घाइते भएका छन्। स्थानीय नजरमान थिङको घरमा सिलिन्डर पड्किँदा उनको परिवारका 4 सहित 7 जना घाइते भएका हुन्। अमर ग्यास कम्पनीको सिलिन्डरबाट ग्यास लिक भएर भएको आग लागेमा परी 67 वर्षीय नजरमान थिङ, ज्ञानीमाया भनिने 28 वर्षीय सुकुमाया ब्लोन, 31 वर्षीय बौद्धमान थिङ र 32 वर्षीय अनिता थिङ गरी एकै परिवारका 4 जना घाइते भएका हुन्। त्यसैगरी स्थानीय 52 वर्षीय दिलमाया वाइवा, 28 वर्षीय सुनमाया ब्लोन र 26 वर्षकी कमली माया पनि घाइते भएका छन्। घाइते मध्ये स्थानीय दिलमायाको अवस्था निकै गम्भीर छ। शुक्रबार बिहान करिब 7 बजे परिवारका सदस्य लगायत स्थानीय घर बाहिर गफ गर्दै थिए। नजरमानका छोरा सिलबहादुर थिङकी श्रीमती ज्ञानी मायाले चिया पकाउनका लागि सिलिन्डरमा रेगुलेटर जोड्न लागेकी थिइन्।
त्यो सिलिन्डर जोड्न लागेको रहेछ, ग्यास सिद्धियो सिद्धियो भन्यो, अनि अर्को जोड भन्यो है। अर्को जोड्दाखेरि अनि लिक भएर रहेछ, लिक भएर रहेछ भनेर भाग्यो, ग्यास गयो कि छ्वास्स भनेर, अनि लिक भएर रहेछ भनेर भाग्यो। फेरि एउटा दाइले आएर ग्यासको त्यो रेगुलेटरमा बन्द गरेर अनि एकछिन बस्यो। एकछिनपछि अनि फेरि एकछिनपछि चाहिँ अब यो हुँदैन होला, फिर्ता लानु पर्यो भन्दा भन्दै अनि आगो बल्छ होला भनेर यस्तो त्यो चुलामा आगो खोलेको।
रेगुलेटर जोड्न नसकेपछि ज्ञानी मायाले सबैलाई जानकारी गराइन्। घरमा उपस्थित सबै भान्सामा पुगे। त्यति बेलासम्म भान्सामा ग्यास लिक भइसकेको थियो। रेगुलेटर जोडेर ग्यास बाल्ने क्रममा आगो लागेको हो। सिलबहादुर थिङ भने भागेर जोगिन सफल भए। यस घटनामा परी अधिकांशको अनुहार जलेको छ।
छस्स ग्यास गन्ध आयो कि, ग्यास गन्ध आयो, ग्यास गनायो ग्यास गनायो भने त त्यही साथै पड्किहाल्यो। अनि के भयो के भयो, साइलाको घरमा पड्क्यो कि काइलाको घरमा पड्क्यो भनेर दौडेर आउँदाखेरि सबै रुवाई रुवाई रुएर बिपत्ता रहेछ। सरेममा कपडा छैन, सबै त्यतिकै नाङ्गो नाङ्गो सबै भइसक्यो।
भन्नाले कस्तो अवस्थामा देख्नुभयो?
सबै चिच्याउने रुने, दुईजनाले चाहिँ तिनजनाले चाहिँ त्यो मोटरबाट पानी हाल्दै थियो।
चिच्याइरहनु भएको थियो? ए, आफूलाई जलेको जिउमा?
जलेको जिउमा।
मोटर कहाँ छ?
मोटर त्यो तल्लो घरमा।
ए, तल्लो घर पुगेर जिउमा पानी हाल्न पनि भ्याउनु भयो?
यो बाटो बाटो त सबै कपडाहरू सबै बलिरहेको थियो।
ए, पुरै बलिरहेको थियो है, चिच्याइरहनु भएको थियो।
चिच्याएको नै अब यो यसरी छिनारेर फालेको कपडाहरू सबै बलिरहेको।
ए, यो जुन बाहिर देखिराखेको छ कपडाहरू, यो त्यही 7 जना मध्येकै हो है?
7 जना मध्येको।
जिउबाट निकालेर फालेको कपडा?
हजुर।
जलिरहेको थियो कपडा सबै?
जलिरहेको। बाजेको त म आफै आएर नै म नै छिनालेको।
कपडाहरू
टोपी पनि यो कपडा सबै यसरी च्यातेर निकालेको।
पुरै राप थियो होला नि त जिउमा, पुरै ताते थियो होला होइन?
तातेको। अनि बाजे यसरी म मर्यो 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 भनेर रुँदै थियो।
अनि हस्पिटल चाहिँ लानलाई कसले सहयोग गर्नुभयो?
यो सबै गाउँले मिलेर सबैले अब कुनै त्यो बिरामीलाई पानी छम्काउने हम्काउने, कुनै कपडा निकाल्ने, कुनै त्यो यता उताको सबै आएर एम्बुलेन्स बोलायो। अनि पुलिसहरू।
बिहान जुन यो ग्यास लिक भएपछि दुर्घटना जुन भयो त्यो वडा नम्बर 14 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 14 को घटना थियो। सोही वडाका वडा अध्यक्ष जनप्रतिनिधि, यो घटना तपाईँहरू कतिखेर थाहा पाउनुभयो?
त्यो लगभग मैले 7:30 बजीतिर थाहा पाएँ। तर म खोलामा थिएँ, दुधौला खोलामा विकास निर्माणको कामको योजनामा त्यहाँ जानुपर्ने बाध्यता थियो र म त्यहाँ गएको थिएँ। त्यहाँ पुगेँ, सुनेपछि म घर पुगेँ। घर पुगेर अनि फेरि म यहाँ हस्पिटलमा आइपुगेँ। अहिले
तपाईँ घटनास्थलमा पुग्दासम्म यहाँ आइसक्नु भएको थियो कि पुग्नु भएन?
सबै घाइतेहरू आइसक्नु भएको थियो। यहाँ घरमा कोही पनि हुनुहुन्थेन, घरमा चाबी लगाएको अवस्था थियो।
के कारणले घटेको रहेछ घटना?
अब मैले बुझेअनुसार चाहिँ त्यहाँ ग्यास लिक भएर ग्यासको पाइपै फालेर चाहिँ एकैचोटि ग्यास निक्लेर आगो लागि भयो भन्ने पाएँ मैले त्यहाँ।
एउटै परिवारको 4 जना थप 3 जना पनि त्यहाँ घाइते हुनुहुँदो रहेछ। के कारणले बाहिरी मान्छे चाहिँ कसरी पर्नु भएछ, केही जानकारी छ?
त्यो उहाँहरूको आफन्तहरू अब त्यो चाहिँ खास मलाई जानकारी भएन। आफन्तहरू त्यहाँ केही छलफलमा थिए भन्ने सुन्नमा आएको छ। यकिन चाहिँ मलाई पनि त्यो थाहा छैन भनौँ।
अब तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको यो जुन अब उहाँहरूको अवस्था अलिकति नाजुक छ भन्ने पनि बुझिएको छ, तपाईँहरूको तर्फबाट के पहल कदमी भइरहेछ त उपचारमा?
विशेष गरेर मलाई के लाग्छ भने उहाँहरू सधैँ उहाँहरूको जीवन नै खोलामा गिटी कुटेर ज्यालाबनी गरेर बिहान बेलुकाको छाक टार्ने परिवार हो र मलाई राम्रोसँग थाहा छ। मलाई के लाग्छ भने अब स्थानीय सरकार, सङ्घीय सरकार यो नेपाली जनतालाई परेको पीडामा यो राज्यले नै पहल गर्नुपर्छ र उहाँहरूलाई बाँच्न पाउने नैसर्गिक अधिकार जुन हो त्यो चाहिँ राज्यले, सरकारले व्यवस्थापन गर्नुपर्छ। अन्यथा यदि त्यो गर्न सकिएन भने पैसाको कारण नेपाल सामान्य गरिब परिवारका मान्छेहरू अकाल हाल हुन्छ।
तपाईँले उपमहानगरमा त केही पहल गर्नुभएको होला नि?
अहिले भर्खरै हाम्रो प्रशासकीय प्रमुख शिवराज सिंहजीसँग कुराकानी भएको छ, मेयर साहबसँग चाहिँ थोरै कुराकानी भएको छ, उहाँ पनि यहाँ आउनु भएको थियो। तत्काल यहाँबाट काठमाडौँसम्म लान सक्ने 1-1.5 लाख रुपियाँ हाम्रो विपद व्यवस्थापनबाट सहयोग गरिदिनु भयो भने हामीले बाँकी खर्च चन्दा उठाएर हुन्छ, सरकारसँग पहल गरेर हुन्छ, कुनै निकायबाट पहल गरेर हुन्छ, उहाँको उपचार।
अब उहाँहरूले तिनजनालाई जुन अहिले वीरगञ्ज रिफर गरिरहेको छ, उहाँहरूलाई तपाईँले देख्नु पनि भयो होला नि त, उहाँहरूको अवस्था कस्तो छ?
उहाँहरूको अवस्था मैले देखेँ। एकजना त म आउँदा आउँदै एम्बुलेन्समा वीरगञ्ज लाने तयारीमा थिएँ र मैले एम्बुलेन्समै भेटेँ, म आफैले सहयोग गर्न नि पाएँ। उहाँहरूको अवस्था, उहाँहरूको होस छैन र उहाँहरू बोल्न सक्ने अवस्थामा छैन, शरीर पुरै जलेको अवस्था छ, शरीरको भित्री भागमा पनि असर छ। भनिसकेपछि उहाँहरूको अब आगोले पोलेको केस 2-4 दिनपछि मृत्यु हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यसो भएको कारणले उहाँलाई तत्कालै काठमाडौँ लानुपर्छ भन्ने मेरो बुझाइ छ।
तिनजना उहाँहरू जुन त्यहाँ गम्भीर घाइते हुनुहुन्छ, उहाँहरू एउटै परिवारको हुनुहुन्छ कि बाहिरी?
उहाँ दाजुभाइ खलक परिवार हो,
ए, दाजुभाइ पर्नुभयो। एकजना महिला पनि हुनुहुन्छ सायद, होइन?
सायद दुईवटा महिला हुनुहुन्छ क्या त्यहाँ जाने मध्ये।
दुईवटा महिला, एकजना पुरुष, तिनजना। नाम
त्यो यकिन अझ मलाई पनि थाहा छैन भनौँ है, अझ त्यो मलाई लाग्यो यहाँ लागेको दुईवटा महिला एउटा पुरुष हो जस्तो लागेको छ।
उहाँको आफन्तहरू पनि लगातार अहिले आउने क्रम जारी छ। तपाईँहरूले बुझेअनुसारले अब उहाँहरू के काठमाडौँ लैजान तयार हुनुहुन्छ कि अब वीरगञ्ज उपचार हुने सम्भावना छ कि छैन?
होइन, उहाँहरूको अवस्था त उहाँहरूले बोल्न सक्ने अवस्थै छैन, खल्तीमा आर्थिक अवस्था छैन। अहिले पनि वीरगञ्ज लाने क्रममा दिलीप श्रेष्ठजीले 5000 झिकेर दिनुभएको छ। काठमाडौँ लाने कि वीरगञ्ज लाने उहाँहरूको त अब त्यो विकल्पै छैन, पैसा नभएपछि के विकल्प हुन्छ र? त्यसो भए हुनाले अब सरकारले, राज्यले, अहिलेको जनप्रतिनिधिले पहल गर्ने हो भने उहाँहरूको बाँच्ने सम्भावना छ, होइन भने त्यो सम्भावना छैन, बाँच्ने सम्भावना रहला जस्तो मलाई लागिरहेको छैन। त्यसको निम्ति हामीले पहल गर्छौँ र जितपुर सिमरा उपमहानगरपालिकाले पनि पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ र सबैलाई सहयोग गरिदिनु हुन पनि म अनुरोध पनि गर्न चाहन्छु।
भनेको अब चन्दा उठाएर पनि उहाँहरूको लागि तपाईँहरू अलिकति केही अघि राजनीतिक कर्मीहरूको बिचमा पनि तपाईँहरूको छलफल मैले सुने, त्यो आधारमा कि तपाईँहरू चन्दा उठाउने चाहिँ अब पहल कदमी त्यो अगाडि बढाउँदै हुनुहुन्छ?
उपचार गर्न म लागि पर्नेछु। चन्दा उठाउने कुरो यहाँ तत्कालभन्दा पनि तत्काल उहाँहरूलाई काठमाडौँ लाने कुरामा चाहिँ पहल गर्ने, त्यसपछि अनि उपचारको क्रममा लाग्ने खर्च चाहिँ चन्दा उठाएर भए पनि त्यसलाई पूर्ति गर्ने भन्ने सोच हो हाम्रो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी यति बेला अल्पाइन हस्पिटल सिमरामा छौँ। बिहान जो घाइतेहरू थिए उनीहरूलाई हस्पिटल ल्याइए लगतै उपचारमा सबैभन्दा पहिला खटिनुभएका यस हस्पिटलका डाक्टर मसँग हुनुहुन्छ। तपाईँको पुरा परिचय दिनुहोस् न।
मेरो नाम डाक्टर ऋतुराज शाह हो। म यहाँको क्लिनिकल डाइरेक्टर हो। म यहाँको इमर्जेन्सी इन्चार्ज पनि हो।
यहाँ तपाईँले जुन घाइतेहरू ल्याउँदाखेरि उहाँहरूको अवस्था कस्तो पाउनुभयो?
उहाँको अवस्था मध्यमदेखि खतरनाक अवस्थामा हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू gas flame burn injury sustain गर्नुभएको थियो।
उपचार अहिले जुन अब वीरगञ्ज रेफर गरिएको छ तिनजनालाई, उहाँहरूको वीरगञ्जमै उपचार हुने सम्भावना छ?
सम्भावना बर्न केयर युनिटमा राख्यो भने सम्भावना 100% छ, किनकि
त्यहाँ त्यो सुविधा छ कि छैन?
एक ठाउँमा नेसनल मेडिकल कलेजमा छ, सायदै उहाँबाट पनि रेफर गर्छन् होला उनीहरूले, राख्छन् उनीहरूले।
अब जुन बाँकी चारजना यहाँ हुनुहुन्छ उहाँहरूको चाहिँ जुन घाइते अब इन्जुरी कुन हदसम्म छ
उनीहरूको इन्जुरी एबभ 15% बर्न छ। उनीहरूको पेरिफेरल भेनस एक्सेस हामीले गरेका छौँ र त्यो भनेको हामीले उहाँहरूलाई दिनुपर्ने इन्ट्राभेनस इन्जेक्सनहरू, फ्लुइडहरू दिनुपर्ने हुन्छ।
त्यो भनेको?
सामान्य 15%भन्दा तल बर्नहरूलाई हामीले फ्लुइडहरू दिनु पर्दैन, ओरल मेडिसिनहरूले नै ठिक हुन्छ, सामान्य ड्रेसिङले नै ठिक हुन्छ। तर 15%भन्दा माथि बर्न सस्टेन भयो भने अथवा डिग्री बढी छ भने उनीहरूलाई हामीले इन्ट्राभेनस फ्लुइडहरू, एन्टिबायोटिकहरू दिनुपर्छ र छुट्टै इन्फेक्सन नसर्ने कोठामा छुट्टै बर्न केयर युनिटमा राखेर उनीहरूलाई न्युट्रिसन एक्सटेन्सिभ न्युट्रिसनसँगै एकदमै प्रोपर हाइजेनिक बेड पनि उहाँहरूलाई एयर म्याट्रेसमा राख्नुपर्ने हुन्छ। त्यो रुममा एकजनाभन्दा बढी छिर्न पनि मिल्दैन अनि वुन्ड केयर एकदमै हाई लेभलमा गर्नुपर्ने हुन्छ।
जस्तो अब यहाँ चारजना राखिएको छ, उहाँहरूको त अब आफन्तहरू जाने निस्किने भेटघाट गर्ने सबै भइराखेको छ, सामान्य बेडमा राखिएको छ इमर्जेन्सी युनिटमा होइन?
अहिले हजुर, अहिले चाहिँ इमर्जेन्सीमै उनीहरू आत्तिएको अवस्थामा चाहिँ हामीले यस्तो गर्न दिया हो। अहिले उनीहरूलाई सबैलाई हामीले काउन्सिलिङ गरिसकेपछि पेसेन्टलाई बर्न युनिटमा सिफ्ट गरिसकेपछि
यो हस्पिटलमा छ बर्न युनिट,
छ हाम्रो छुट्टै एउटा स्मल बर्न युनिट छ जसमा चाहिँ हामीले बिलो 20% बर्नलाई हामीले राख्ने गर्छौँ।
भनेपछि उहाँहरू चारजना त्यसमा अन्तर्गत पर्नुहुन्छ।
हजुर हजुर, त्यस अन्तर्गत पर्नुहुन्छ।
बाहिर छाला मात्रै जलेको कि भित्र पनि कुनै इन्जुरी छ?
सेकेन्ड डिग्री बर्न छ, त्यो भनेको छालाभन्दा बढी, हजुर, भित्रसम्म बर्न छ।
त्यो भनेको भित्रसम्म जस्तो अब कतिपयको अनुहार, तिनजनाको त अनुहारमै जलेको छ।
हजुर, एयरवेतिर प्रभाव परेको छैन, फेसियल इन्जुरी चाहिँ भएको छ तर एयरवे चाहिँ उहाँहरूको इन्ट्याक्ट छ।
एयरवे भनेको
एयर भनेको श्वास प्रश्वास प्रणाली, हजुर, त्यो छैन, उनीहरूले श्वास मजाले फेरिरहेछन्, त्यस्तो अप्ठ्यारो अहिलेसम्म चाहिँ भइसकेको छैन।
मा चाहिँ त्यो असर छैन। अब दिसा पिसाबको लागि तपाईँहरूले पाइप लगाउनु भएको छ होइन, त्यहाँ ट्युब लगाइदिनु भएको छ।
हजुर हजुर हजुर, हामीहरूले सामान्य दिसा पिसाबको लागि जुन हुन्छ ट्युब लगाइदिएछौँ। इटी ट्युब चाहिँ श्वास प्रश्वासमा लाउनु पर्ने अवस्था थिएन।
अनि जस्तो उहाँहरूको जिउ पुरै कामिराखेको छ, पोलिरहेछ भन्नुहुन्छ, यो कतिन्जेलसम्म यतिकै पीडा सहिरहनुपर्छ?
यो 24देखि 48 आवर्सम्म हुनसक्छ। पेरिफेरल नर्भ इन्डिङहरू हुन्छ छालाको तल, त्यो बर्न भएको बेलामा चाहिँ एक्सटेन्सिभ पेन उनीहरूले फिल गरिरहेको हुन्छ, त्यही भएर काम नै भइरहेको हुन्छ।
पेन एकदम भइरहेको छ।
हजुर हजुर, त्यो सेन्सेसन भइरहेको हुन्छ। जेनरली छालाभन्दा ठ्याक्कै तल तपाईँको जुन नर्भ इन्डिङहरूले सेन्सेसन उनीहरूलाई दिइरहेको हुन्छ, त्यो निरन्तर दिइराख्ने हुन्छ।
सानो गल्तीले भएको यो दुर्घटना निकै दर्दनाक छ। कमजोर आर्थिक अवस्थाका उनीहरूको उपचार पनि चुनौतीपूर्ण छ। उपचारका लागि नेसनल मेडिकल कलेज रेफर गरिएका तिनैजनालाई काठमाडौँ पठाइएको छ। पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।